एउटा पात्रको बारेमा अझै चर्चा गर्न चाहे, रामकुमारी झाँक्री, विद्यार्थी राजनीतिबाट आएको, मन्त्री पनि भएको, प्रष्ट वक्ता। धेरै मान्छेले चाहिँ नि यो मान्छे जेसुकै होस्, चाहे फर या एगेन्स्ट देशमा बोलोस्, तर प्रष्ट भएर बोल्छ भनेर मानिसहरूले प्रशंसा गर्दछन्। हिजो केपी ओलीको आलोचना गरेको पनि हामीले सुनेकै हो। आज केपी ओलीको पक्षमा बोलेर त्यहाँ जानको लागि तयार भएको पनि हामीले देखेकै हो। यो पात्र तपाईँलाई कस्तो लाग्छ? पुरानो पुस्ताको नेताहरूको बारेमा त हामीले धेरै मूल्याङ्कन गऱ्यौँ, उहाँ त नयाँ पुस्ताको युवा नेता नि त।
अब यस्तो छ, होइन यस्तो छ, अब पर्सनली स्पिकिङ उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध अत्यन्त सौहार्दपूर्ण छ। म उनलाई स्नेह नै गर्छु। खास गरेर त्यो किङ ज्ञानेन्द्रले कु गरेको बेलामा यिनलाई चाहिँ गिरफ्तार गरिएको थियो। मैले चाहिँ उहाँलाई सर्वोच्च अदालतबाट बन्दी प्रत्यक्षीकरणबाट मैले छुटाएको थिएँ र त्यस्ता धेरै ठाकुर गैरे भए, यिनी भए, गगन थापा भयो, होइन हो।
तपाईँलाई बारम्बार उनले नाम पनि लिइरहन्थेन होइन, मलाई छुटाएको भनेर।
त्यस कारण म चाहिँ अब उनलाई म एक किसिमको स्नेह पनि गर्छु, उनले पनि मलाई दाइ भन्छन्, ऊ गर्छिन्। अब म उनीको बारेमा धेरै कुनै कडा प्रतिक्रिया केही दिन चाहन्न। उनीप्रति मेरो सफ्ट कर्नर छ। म उहाँलाई शुभकामना दिन्छु, जहाँ रहनुहोस् सफल हुनुहोस्। तर अलिकति के छ भने यो धेरै उछल कुदल नगरिदिएको भए हुन्थ्यो। एउटा चाहिँ के छ भने पार्टी बिल्डिङमा जस्तो एउटा राजनीतिमा के हुन्छ भने स्थिरता भन्ने कुरा अलिक इम्पोर्टेन्ट कुरा हो क्या। जस्तो माधवजीको पार्टी उहाँले बनाउन खोज्नुभयो, त्यसमा दिलो ज्यान लागेर गरेको भए सायद त्यो पार्टीको अर्कै रूप हुन्थ्यो, तर त्यो हुन सकेन। पार्टीले, माधवजीको पार्टी समाजवादीले पनि कुनै आकार लिन सकेन। अब माधवजीले उहाँले मौका पनि त दिएकै हो, मन्त्री त उहाँले बनाएकै हो।
बनाएकै हो।
मलाई लाग्दैन कि उहाँ चाहिँ अहिले ओलीजी, फेरि ओलीजी कस्तो मान्छे हो भने त्यो पानी मुनि गए पनि नछोड्ने मान्छे हो, त्यस्तो खालको उनको चाहिँ देखिन्छ व्यक्तित्व। जस्तो भन्नुहोस् न, अब यो योगेशजीहरूप्रति मेरो सहानुभूति छ, भेट हुन्छ, मलाई सम्मान गर्छन्। अनि उहाँहरू चाहिँ के एक्चुअली 10 भाइ के आएको थियो नि, तर उहाँहरू चाहिँ के फर्केर ओलीजीकोमा जानुभयो।
हो।
अनि योगेशजी पनि एउटा सम्भावना भएको त मान्छे त हो युथ उसमा, तर कुनै पनि स्पेस उनले पाएनन्।